एउटा नेतालाई 30-35 वर्षदेखि लगातार उसको हनुमान र दास बनेर हामी बस्न मिल्छ? मिल्दैन। नेपाली राजनीतिमा अब युवाहरूको दबदबा कायम हुनेवाला छ। रहरले त किन दिन्थे र दिएर घाटमा जाने बेलासम्म पनि आफै नेता बन्ने, आफै प्रमुख बन्ने, आफै प्रधानमन्त्री बन्ने, आफै अध्यक्ष बन्ने। अनि अहिले आएर हाम्रो यत्रो बहस गरिराख्दाखेरि अहिले भइरहेका राजनीतिक दलका शीर्ष नेताहरूको उमेर समूह र अनुभव र उहाँहरूले राजनीतिमा ओगटेको ठाउँ र अगाडि बढ्न नदिएको यथार्थ तपाईँ हामीले भुल्न मिल्छ? मिल्दैन। एउटा नेतालाई 30-35 वर्षदेखि लगातार उसको हनुमान र दास बनेर हामी बस्न मिल्छ? मिल्दैन। कुनै पनि पार्टीमा कसले हिम्मत गर्ने, कसरी गर्ने, कहिले गर्ने? युवा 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 भनेर हुन्छ? त्यो बहस छेड्नु पर्दैन। राजनीतिक दलहरूको अधिवेशन आउँदैछ, कतिपयको एक दुई दिनमा छ, कतिपयको एक दुई हप्ता पछि छ, कतिपयको फेरि हुँदै जान्छ। एउटा कुरा, एउटा मान्यता त अब स्पष्ट भयो, नेपाली राजनीतिमा अब युवाहरूको दबदबा कायम हुनेवाला छ, जबरजस्त उपस्थिति हुनेवाला छ। कसैले रोकेर पनि अब रोकिने छैन, पार्टीभित्र नयाँ पार्टीहरूमा पनि। त्यसैले हामीले यो बहस, मिडियाको बहस सबै गरिराख्दाखेरि एउटा के नभुलौँ भने, यदि नीतिहरूको राजा राजनीति मान्ने हो भने अब हरेक राजनीतिक पार्टीहरूले अब त स्पष्ट, जसरी हामीले 33% महिला अनिवार्य भन्यौँ, समावेशिताका कुरा गर्यौँ, अब त युवाहरूलाई त्यो राजनीतिक नेतृत्वमा ल्याउनको लागि तयार नभई सुखै छैन, सुखै छैन। रहरले त किन दिन्थे र दिएर, रहरले त किन दिन्थे र दिएर घाटमा जाने बेलासम्म पनि आफै नेता बन्ने, आफै प्रमुख बन्ने, आफै प्रधानमन्त्री बन्ने, आफै अध्यक्ष बन्ने, यो त देखिराखिया छ त फेरिस त। अहिले दिन्छु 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 भनेर मन फुकाएर दिएको होइन नि, बाध्यता हो, नदी सुखै छैन, दिनै पर्छ। त्यसकारणले म नेपालको अहिलेको यो वर्तमानले युवा राजनीति र नेतृत्वमा एउटा साँच्चीकै राम्रो भविष्य म सबै यहाँ रहेका युवा साथीहरूलाई पनि भन्न चाहन्छु र तपाईँहरू मार्फत नेपालभरका युवाहरूलाई भन्न चाहन्छु, राजनीतिमा जबरजस्त हस्तक्षेप गरेर अब तपाईँहरू आउनुपर्छ। यहाँ धेरै युवाहरू देखिरहेको छु म, तपाईँहरू आउनुपर्छ। अब तपाईँहरूको समय हो, अब तपाईँहरूले केही गर्ने हो। मोतीराम भट्टले गर्न सके, उनको कलामा भानुभक्त आचार्यले गर्न सके, पृथ्वीनारायण शाहले बनाउन सके, मदन भण्डारी बन्न सके, अर्को बीपी कोइराला बन्न सके, सबै कलिलो उमेरमा बन्न सक्ने, तपाईँ हामी नसक्ने हुन्छ र? म सम्पूर्ण राजनीतिक दललाई आज तपाईँहरू मार्फतै आह्वान गर्न चाहन्छु, तपाईँहरूको महाधिवेशनमा युवाको प्रतिनिधित्व कसरी हुन्छ, त्यसले तपाईँ युवा मैत्री पार्टी हो कि होइन भनेर अब निर्धारण गर्दैछ। रेड गोट हुँदैछ, कति आउँदा रहेछन् हेरौँ न युवाहरू। चुनावमा टिकट दिने सन्दर्भमा तपाईँले कति प्रतिशत युवालाई र सहभागी गराउनुहुन्छ, त्यसको आधारमा तपाईँको पार्टी युवा मैत्री पार्टी हो कि होइन भनेर अब चाहिँ नि हिसाब किताब हुन्छ। तपाईँका वादहरूको बन्धक बनेर अब युवाहरू अगाडि बढ्दैनन्।